भोट भनेको जनताको कुरा हो। जनताले भोट दिनुहुन्छ, जनताले जे बुझ्छ। म यो जनतालाई एउटा कुरा भन्छु, भोटको होहल्लामा चाहिँ अधिकारको कुरा नबिर्सिनुहोस्। तपाईँले के पाउनु भएको छैन, के पाउनु भएको छ? चामल, चामल भनेको कृषिले बनाएको चामल हो, त्यो मोदीले बनाएको चामल होइन, ममताले बनाएको चामल होइन। कृषिले जबसम्म त्यो चामल उब्जाउँदैन तपाईँको मुखमा आइपुग्दैन त्यो चामल। त्यसलाई राजनीतिकरण गरिएको त्यो कुराहरू बुझ्नुहोस्। त्यो एकजना मान्छेले दिएको होइन, त्यो तपाईँले दिएको उयो पैसा, ट्याक्स, उयो माचिसदेखिको सिलिन्डरसम्मको ट्याक्स दिएको पैसाबाट फर्केर आएको चामल तपाईँको, त्यो तपाईँको अधिकार हो। त्यो तपाईँको अधिकार 2012मा बसेको कानुन थियो, त्यो कानुन बनेको अधिकार हो। हो त्यस्तै प्रकारको अधिकारहरू नबिर्सिनुहोस्। अधिकारहरूको कुरा गर्दै जाँदाखेरि भ्रष्टाचारको विरुद्ध आवाज नबिर्सिनुहोस्। अनि प्रतिस्पर्धाहरूलाई भन्नु चाहन्छु म, एकअर्काको टिप्पणी नगर्नुहोस्, एकअर्काको ब्याड टिप्पणी नगर्नुहोस्, सबैजना कम्फर्टेबल भएर अगाडि आउनुहोस्, आफ्नो मुद्दा राख्नुहोस्। एकजना मान्छेलाई पक्रेर त्यसले त्यो गर्यो, त्यसले त्यो गर्यो, त्यसरी होइन, बरु वैचारिक लडाइँ गर्नुहोस्। किनभने हाम्रो समाजलाई आउँदो दिनमा चाहिँ एकअर्काको झगडा चाहिएको होइन। एकअर्काको झगडाले गर्दामा 86को आन्दोलनमा 1200 भन्दा ज्यादा मान्छे मर्यो, त्यसको बादमा अझै कतिजना मान्छेहरू मरे। अब हामी एकअर्कामा झगडा गर्ने समय होइन, वैचारिक रूपमा हामीले सङ्घर्ष गर्नुपर्ने कुरा, हामीले एकअर्कासँग वैचारिक डिबेट गर्नुपर्छ, संवादमा अगाडि आउनुपर्छ, संवादमा हामीले डल्लै कुराहरूलाई समेटेर अगाडि कुरा राख्नुपर्छ। युवाहरूको बारेमा सोध्नुपर्छ, युवाहरू अगाडि बढ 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 भन्छ, तर युवा अगाडि बढ्दाखेरि फेरि युवालाई खेताला जस्तो प्रयोग गर्छ। मलाई नै भएको हो योपालि इलेक्सनमा गर्दाखेरि, कसैले के भन्छ, कसैले के भन्छ, कसैले के भन्छ, म भन्थेँ म स्ट्रेट कुरा हो, म उठिसकेको छु, हामी उठिसकेको छौँ, हामी ब्याक गर्दैनौँ, हामी इन्डिपेन्डेन्ट उठ्नेछौँ। तर युवाहरू अगाडि बढ्नुपर्छ भनेर चाहिँ युवाहरूलाई चाहिँ काँधमा बन्दुक राखेर चाहिँ खेतालापन गर्ने। यिनीहरूले के सोच्दो रहेछ भन्दाखेरि यो मान्छेकोमा यति मान्छे छ, यो मान्छेकोमा यति मान्छे छ, यो मान्छेकोमा यति मान्छे छ, यसलाई तान्यो भने हामी भोट पाउँछौँ भनेर सोच्दो रहेछ। एकजना मान्छे जनतालाई यिनीहरूले मान्छेको हिसाबमा सोध्दैन रहेछ, भोटको हिसाबमा मात्रै याद गर्दो रहेछ। हामीले योपालि आएर यो कुरा बुझ्यौँ, यही कुराहरू बुझेर चाहिँ हामी अगाडि आएका छौँ। अब यो भोट छ, निश्चित छ, हामीले भोट जितेको बादमा पनि हामीले जनताको विश्वास जित्नु छ। जनताको विश्वास चाहिँ हामीले बाटो र सङ्घर्षबाट नै जित्छौँ।